ओके, ल नमस्कार सम्पूर्ण गोर्खा दाजुभाइ दिदीबहिनी बा आमाहरू संसारभरि जहाँ जहाँ बसिराख्नु भएको छ, विशेष गरी युकेमा। आज अलिकति बेग्लै विषयवस्तु लिएर म आएको छु तपाईँहरूलाई केही कुराहरूको जानकारी दिनको लागि। हाम्रो गोर्खा कम्युनिटी बाट बाहिर बस्ने केही व्यक्तित्वहरूलाई पनि गोर्खा र गोर्खालीको लाइफस्टाइल, गोर्खालीको भर्ती सम्बन्धी उहाँहरूको इस्युजहरूमा इन्ट्रेस्ट हुने गर्दो रहेछ भन्ने कुरा हामीले थाहा पाएका छौँ। र आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ र म उहाँसँग एकदम क्याजुअली, खास त्यस्तो डिपली हामी नगइकन उहाँको बारेमा र उहाँले गरेको गोर्खाली सम्बन्धी केही कामको बारेमा आज हामी जानकारी लिन चाहन्छु। र म पहिला उहाँलाई म तपाईँहरूसँग परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ एकदम यङ डाइनामिक आभाष पियाजी र उहाँले चाहिँ धेरै यस्तो रिसर्चको कामहरू गर्नुहुन्छ र विशेष गरी उहाँले चाहिँ गोर्खाली सम्बन्धी गोर्खालीको इस्युहरूलाई लिएर विशेष रिक्रुटमेन्टहरूको लागि लिएर उहाँले चाहिँ पिएचडी गर्नुभएको छ हालैमा। त्यसले गर्दा अब सिधै विषयवस्तुमा जाउँ। ल पियाजी नमस्कार।
नमस्कार सर।
मैले कहाँबाट तपाईँसँग सुरु गर्न चाहन्छु भने तपाईँ हेर्दाखेरि लाहुरे पनि हुनुहुन्न है, तपाईँको फ्यामिली कनेक्सन पनि लाहुरेहरूसँग छैन।
छैन छैन।
सो हामीलाई के भनिदिनुहोस् भने तपाईँलाई यो मोटिभेसन कहाँबाट आयो, गोर्खालीकै सब्जेक्ट छान्नुपर्छ मैले, गोर्खालीकै बारेमा मैले रिसर्च गर्नुपर्छ भन्ने यो how did you get this motivation?
हजुर
अरू पनि त विषयवस्तु त धेरै हुन्छ नि पिएचडीको लागि होइन?
हजुर हजुर। सो म चाहिँ अलिकति फरक पृष्ठभूमिबाट कुरा गरौँ होइन। म लाउरेको बारेमा मलाई धेरै थाहा पनि छ, किनभने मेरो थुप्रै साथीहरू बुवाहरू चाहिँ लाउरे हुनुहुन्थ्यो होइन।
ए ओके, A okay,
So I have heard their stories before होइन।
राइट।
उहाँहरू आफ्नो, म स्कुल पढ्दाखेरि मेरो पोखराकै साथीहरू थुप्रै थिए, हामी होस्टेलमाका साथीहरू, अनि उहाँहरूले अब उहाँको अलिअलि सुनिन्थ्यो होइन।
तपाईँ ओरिजिनली पोखरा हो, करेक्ट?
होइन, म चाहिँ बन्दीपुर, हजुर बन्दीपुर, बन्दीपुर मेरो फ्यामिली चाहिँ बन्दीपुर, त्यो पछि हामी चितवन र पछि इभेन्चुली म काठमाडौँमा पढेको।
बन्दीपुर, ओके। Okay,
So I have heard a lot of stories about Gurkhas from my friends भनौँ न।
हो हो।
सो
फेरि त्यो एरिया त एकदम गोर्खालीहरू धेरै भएको हो नि त, बन्दीपुर पोखरा होइन?
हजुर हो, हजुर हो। सो त्यो हिसाबले नौलो होइन होइन।
ओके,
तर मेरो आफ्नो रिसर्च इन्ट्रेस्टको कन्टेक्समा चाहिँ खास म आहुसको, डेनमार्कको आहुस युनिभर्सिटीमा पिएचडी गरेको मैले होइन। र के भयो भनेदेखि त्यहाँ एउटा प्रोजेक्ट आएको थियो कि यो चाहिँ नेपाल अन the move भनेर नेपालमा माइग्रेसनको इस्युमा
ओके ओके
एउटा ठुलो प्रोजेक्ट आएको थियो। र मैले त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ त्यहाँ उहाँले माइग्रेसनको विभिन्न पाटोहरूमध्ये एउटा चाहिँ मिलिटरी माइग्रेसन नेपाली कन्टेक्समा, एउटा labour migration, military migration, education migration भनेर थुप्रै थियो।
okay,
त्यसमा चाहिँ मिलिटरी माइग्रेसनमा यो एउटा ओपनिङ थियो भनौँ न होइन। सो म चाहिँ मेरो इन्ट्रेस्ट पहिलादेखि माइग्रेसनमा हो, युथ र माइग्रेसनमा हो, मैले पहिला पनि काम गरिरहेको। तर यो चाहिँ अलिकति स्पेसिफिक काइन्ड अफ माइग्रेसन होइन, त्यो नेपाली कन्टेक्समा चाहिँ मिलिटरी माइग्रेसन भएर सो त्यसरी छिरेको खास म गोर्खाको इस्युजमा।
Okay. त्यो मिलिट्री माइग्रेसन भन्ने बित्तिकै तपाईँलाई ठ्याक्क क्लिक भयो होला कि okay, this is one subject I can be really interest होइन?
yes हजुर। अनि मेरो इन्ट्रेस्ट चाहिँ लार्जर माइग्रेसन इस्युज, नेपालमा माइग्रेसनको विषयमा, because of its historical and social significance होइन। I was always interested in it होइन। अनि त्यसले गर्दाखेरि
होइन, अब तपाईँले यो जुन लार्जर माइग्रेसन भन्नुभयो, does that include internal migration as well कि एक्सटर्नल हो?
यस इन्टरनल एक्सटर्नल सबै होइन।
ओके ओके,
किनभने हाम्रो मेरो बुझाइमा चाहिँ नेपाली जनसङ्ख्या विशेष गरी अब this is also global phenomenon, but नेपालमा लार्जली चाहिँ people have always been moving around होइन, फर भेरियस रिजन्स होइन।
करेक्ट, हो
अझ स्पेसली गोर्खा कन्ट्रीमा अझ it has a longer history होइन। र सो त्योसँग लिङ्क्ड अरू पनि थुप्रै माइग्रेसनहरू भएको छ होइन।
ओके।
र अहिले आएर मोर रिसेन्ट फेनोमेना चाहिँ अब होइन अरब जाने होइन, अझ more recently होइन, अब युएस जाने, अस्ट्रेलिया जाने होइन, labour migration, education migration more recent phenomena.
Middle East, middle labour migration भनौँ।
तर नेपालीहरू त पहिलादेखि नै होइन पहाडबाट तल झर्ने होइन, इन्डियामा जाने होइन, सिजनल लेभलमा जाने होइन।
झर्ने, हो नि, हो
अब टी प्लान्टेसनकै हाम्रो ठुलो लामो हिस्ट्री छ होइन। So that subject has always been interesting for me.
Okay
It so happen that अब मलाई ठ्याक्कै त्यो खालको एउटा पिएचडी ओपनिङ आयो, मैले अप्लाई गरेँ होइन, त्यसमा पाएँ मैले होइन।
आयो। ए, good.
So that's how I got into
Okay,
the issue of भनौँ न गोर्खास है,
Gorkhas, British Gorkha. Okay okay okay, right.
as a study material भनौँ न। so त्यो चाहिँ मेरो एन्ट्री पोइन्ट।
तपाईँको यो जुन पिएचडी गर्ने दौरानमा तपाईँले डेनमार्कमा युनिभर्सिटीबाट गरेँ भन्नुभयो होइन, did you have a chance to go to UK?
हजुर हजुर हजुर
युकेमा तपाईँ गएर तपाईँले त्यहाँ जस्तै विभिन्न स्टेक होल्डर्स इन्क्लुडिङ ब्रिटिस पर्सनालिटीहरू जुन गोर्खासँग सम्बन्धितहरू छ, उनीहरूसँग तपाईँले अन्तर्क्रिया इन्टरेक्ट गर्ने मौका पाउनुभयो कि भएन?
हजुर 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 गरेँ मैले। मेरो चाहिँ फिल्ड वर्क चाहिँ लार्जली पोखरामा बेस थियो होइन। मैले चाहिँ भर्ती प्रक्रिया, भर्ती सम्बन्धी अहिलेको युवाहरूको चासो र भर्ती सम्बन्धी चाहिँ कसरी एक किसिमको फ्युचर सेप गर्छ भर्तीको आइडियाजहरूले, कि गोर्खा भर्तीको आइडियाजहरूले कसरी कम्युनिटीमा विशेष गरी युवाहरूमा के कस्तो असर पारेको छ भन्ने कुरा बुझ्न खोजेको मेरो लार्जर इन्ट्रेस्ट होइन।
ओके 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 ओके।
र त्यही भएर चाहिँ मैले फिल्ड वर्क चाहिँ अलमोस्ट एक वर्ष जति म पोखरामै बिताएँ मैले। त्यसमा चाहिँ मैले भर्ती गर्ने जुन दौरानमा होइन, सुरुदेखि नै, हजुर सुरुदेखि अन्तसम्म होइन, एउटा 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 ग्रुपलाई, एउटा कोहर्टलाई मैले फलो गरेको भनौँ न।
सुरुदेखिकै तपाईँले जम्मै। ओके
सो उहाँहरू कसरी अहिले त भर्ती गर्दाखेरि सबै ट्रेनिङ सेन्टरको मार्फत थ्रुबाट आउँछ होइन।
ओके, आउँछ हो।
सो अहिले ट्रेनिङ सेन्टरको कन्टेक्स्टले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ मलाई पनि ट्रेनिङ सेन्टरभित्रै बसेर होइन, उहाँको थ्रुबाट मात्रै होइन मैले एक किसिमको त्यो अप्रुभल भनौँ न, किनभने धेरै जसो समय उहाँहरू युवाहरू ट्रेनिङ सेन्टरमा बिताउँछ, अनि त्यो बाहेकको समयमा उहाँ केटाहरूसँग कुरा गर्न पनि टाइम नहुने होइन।
ए, आइसी। हो,
त्यही भएर पनि मलाई इनिसियली चाहिँ त्यो एउटा के गाह्रो भयो थियो, मैले खास ट्रेनिङ सेन्टरको त्यो सोचेको थिएन म सुरुमा जाँदाखेरि, तर ट्रेनिङ सेन्टर को अप्रुभल नभइकन मलाई काम गर्न गाह्रो भयो अथवा फिल्ड वर्क गर्न गाह्रो भयो भनौँ न।
ओके,
त्यही भएर चाहिँ I work through the training centers and then focusing on त्यो उनीहरूको रिक्रुटमेन्ट जर्नी होइन, कसरी उनीहरू एक त कसरी आइपुग्यो त्यहाँ होइन, के के कारणले आइपुग्यो अनि के गर्यो सुरुमा होइन, different and then looking at different phases of अहिले तिन चारवटा साइकल हुन्छ रिक्रुटमेन्टको होइन, रेजिस्ट्रेसनदेखि लिएर रिजनल होइन, फाइनल सेलेक्सन होइन, एन्ड इभेन्चुली जो चाहिँ युके पुगे होइन, so I also followed some of them.
ओके। हो, करेक्ट करेक्ट। पुगे। Okay, युकेसम्मै जानु।
हजुर, म क्याट्रेक पनि पुगेँ।
ओ ओके,
क्याट्रेकमा जुन उहाँहरू त्यो 9 महिनाको ट्रेनिङ गर्नुहुन्छ त्यो दौरान चाहिँ म एक हप्ता जति त्यहाँ बिताएँ र बेसिकली फलोइङ मैले जो केटाहरूलाई फलो गरेको थिएँ सुरुमा जो त्यहाँ पुगेको थियो होइन, त्यो कोहर्टमा चाहिँ थुप्रै थियो, तर म एकदम क्लोजली फलो गरेको चाहिँ 20-25 जना थियो एउटा एउटा ट्रेनिङ सेन्टरको, र त्यसमध्ये पनि
ट्रेनिङ गर्छ। हजुर, क्लोजली। अनि यसमा तपाईँलाई चाहिँ अब तपाईँले ट्रेनिङ सेन्टरबाटै म चाहिँ ऊ भएर गएँ भन्नुभयो होइन, तर जस्तै पोखरा क्याम्प अनि क्याट्रिकमा चाहिँ ब्रिटिस साइडबाट तपाईँलाई एक्सेस थियो कि थिएन?
हजुर हो हजुर हजुर सो सुरुमा चाहिँ अलिकति एक्सेसको कुराले म खास ब्रिटिस क्याम्पकै थ्रुबाट जान खोजेको थिएँ म सुरुमा, बट because of उहाँहरूको अब आफ्नै इस्युले गर्दाखेरि गाह्रो भएको थियो।
ओके
So I had to get access through the embassy होइन, अनि मैले युनिभर्सिटीको थ्रुबाट चाहिँ I did get access to the camp होइन, for in two of the training त्यो तपाईँको टेस्टको बेलामा होइन उहाँले मलाई एक्सेस दिनुभएको थियो होइन, 2 दिन चाहिँ है।
okay, ओके, ए
त्यो बाहेक चाहिँ I also spoke to British officers यहाँको होइन, रिक्रुटमेन्ट अफिसर्स होइन, त्यतिखेरको जुन डिफेन्स अट्याची हुनुहुन्छ उहाँसँग एम्बेसीको मान्छेसँग कुरा गरेँ मैले, अनि त्यतिखेरको so head of British Gorkhas in Nepal उहाँसँग कुरा गरेँ, अनि मेन डिआरओ होइन उहाँसँग पनि कुरा गरेँ त्यतिखेरको, अनि एक दुईजना हाम्रो एआरओहरू होइन उहाँसँग कुरा गरेँ होइन।
डिफेन्स एम्बेसीको डिआरओ, रिक्रुटिङ अफिसर।
So I did speak to some of the British officers त्यो 2014को कुरा हो।
अनि how open were they भनौँ न, अब did they talk to you very frankly, प्रष्ट कि केही कुराहरू लुकाउन चाहेका थिए कि उनीहरूले?
अब उहाँहरूको हिसाबमा चाहिँ अब उहाँहरूले कुरा गर्दाखेरि चाहिँ they were very clear about the kind of message they wanted to give होइन।
ओके
त्यतिखेर ठ्याक्कै तपाईँलाई याद छ कि छैन, I'm talking about this 2013, 14, 15को कुरा रहेछ है म त्यो बेलाको हो।
ओके, त्यो ओके ओके, म त्यो बेला युकेमा थिएँ।
सो म फिल्ड वर्क गरेको त्यो बेलाको होइन, अलमोस्ट 10 वर्ष अगाडिको कुरा हो। हजुर, अनि त्यो बेला चाहिँ एउटा के थियो भनेदेखि उहाँहरूले चाहिँ एउटा टर्म युज गर्नुहुन्थ्यो कि free fair and transparent recruitment as being free fair and transparent भनेर।
okay,
रिसेन्टली मलाई याद भइहाल्छ, त्यो 2010 कहिले सुरु भएको थियो त्यो होइन।
राइट,
So they were promoting a lot of that होइन, उहाँहरूको त्यो सबै उसमा सुनिन्थ्यो क्या त्यो होइन, free fair and transparent, free fair and transparent भनेर। त्यतिखेर नै एउटा हाम्रो एउटा डकुमेन्ट्री पनि आएको थियो, who wants to be a Gurkha भनेर, हाम्रो केसाङजीको होइन।
हो, यस, राइट,
अनि मैले ठ्याक्कै when I was starting my field work, I had also watched that कि होइन, त्यहाँ पनि अनि त्यो त्यही आउँछ कि त्यो एउटा clear narrative, free, fair and transparent भने उहाँले भनिराख्नुहुन्छ कि होइन Recruiting अफिसर्सले।
Okay.
सो त्यो कन्टेक्समा मैले कुरा गरेको थिएँ उहाँसँग because I wanted to understand होइन, के हो त होइन, what you mean by this होइन, कसरी चाहिँ यो भइरहेछ भनेर। अनि उहाँहरू आफ्नो नेरेटिभमा भेरी क्लियर हुनुहुन्छ what they mean by it होइन।
By it, okay.
Whether that reflects तल, that's a different thing, but in terms of the policy होइन, उहाँले त्यसमा चाहिँ they very clear about what it means and what they are trying to do होइन।
In the real world, होइन?
अब मलाई चाहिँ के लाग्छ भनेदेखि one of the agendas, one of issues that I was also exploring is this idea of inclusiveness कि होइन।
ओके.
ब्रिटिस आर्मी चाहिँ अब अहिले अलिक गोर्खा भर्ती चाहिँ अलिक बढी इन्क्लुसिभ हुन थालेको छ भन्ने कुराको होइन, के हो त त्यो होइन, साँच्चै के हो भन्ने हिसाबले चाहिँ त्यो पनि मेरो इन्ट्रेस्ट थियो भनौँ न।
हो।
र यसो हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि हो, अहिले चाहिँ ब्रिटिस आर्मीले भन्दाखेरि चाहिँ they make it very clear that अब हाम्रो प्रेफरेन्स छैन होइन, We don't अब डोमिनेन्टली चारवटा होइन ग्रुप भए मात्रै पनि अब चाहिँ we are more open भनेर, and it shows in some sense it also shows in their recruitment numbers भनौँ न, that you see more of non Gurung, Magars, Rai, Limbus बाहेक पनि अरू थुप्रै ग्रुप्सहरू मोर इन्क्लुड भएको छ पक्कै पनि होइन।
छैन, ओके। जुन जातहरू, रेसहरू थियो। Okay. Okay. Exact. Okay. Okay.
तर अब again dominantly still these four groups dominate. So एक हिसाबले there is some kind of policy हिसाबले there is openness to it होइन। तर अब what is more interesting is मलाई चाहिँ what was more interesting is how inclusion as a topic has open up new avenues for others कि। फर Example जस्तै म ट्रेनिङ सेन्टरसँग को उहाँहरूको क्रियाकलापहरूमा क्लोजली हेर्थेँ होइन।
Okay. Okay. Okay.
एउटा के भइरहेछ भने ट्रेनिङ सेन्टरको लागि पनि अब इन्क्लुजन एउटा क्याटेगोरी भएको छ कि Recruit गर्न, आफ्नो ट्रेनिङ सेन्टरमा ल्याउन भनौँ न होइन।
Okay. Exactly. हो।
So they use that very for themselves as well कि।
Okay, या
सो
राइट। अब यो जुन तपाईँले भन्नुभयो नि, यिनीहरूको जुन न्यारेटिभ छ फेयर अनि के अरे Transparency and ट्रान्सपेरेन्ट भन्ने, अब हाम्रो जुन ब्रिटिससँग काम गरेको एक्सपिरियन्सको आधारमा अब they always try to be very clear in their narrative, what they believe in कि, तर at the end of the day it also changes as per the situation के हगि।
free, fair and transparent. हजुर, हो, हजुर, हो हो हो,
So again they come up with a new narrative हगि।
हजुर,
So that's ongoing. त्यसले गर्दा त्यो कुरामा चाहिँ म उनीहरू एकदमै जहिले पनि क्लियर हुन्छ, ट्रान्सपरेन्ट हुन्छ भन्ने कुरामा चाहिँ I don't believe है, किन त्यो उनीहरूको एक्सनले देखाइरहेछ नि त, they are not transparent भन्ने कुरा होइन।
हजुर, हजुर, हो,
ठिकै छ, अब त्यसमा त्यतातिर हामी त्यसलाई उ नगरौँ धेरै। तपाईँको जुन यो पिएचडी तपाईँले 2024मा गर्नुभयो अघि, अनि तपाईँले भन्नुभयो यसको तपाईँको जुन सब्जेक्ट चाहिँ New Lahores in the Making, Aspirations and Gorkha Migration Infrastructure in Nepal है।
कम्प्लिट गरेँ। हजुर
तपाईँले यो 2024मा कम्प्लिट गर्नुभयो नि, तपाईँको यसको थोरै समराइज गर्दाखेरि के तपाईँको फाइन्डिङ चाहिँ के भयो त, एकदमै समराइज गर्दा बुलेट पोइन्ट्समा होइन?
हजुर, हजुर, हजुर। यसको दुईवटा पाटो छ मैले हेर्दाखेरि चाहिँ। एउटा चाहिँ यङ पिपल्स पर्सपेक्टिभ भनौँ हिसाबमा होइन, कसरी चाहिँ युवाहरूले, मेरो स्टडी चाहिँ मोस्टली गुरुङ केटाहरूमा बढी फोकस थियो, पोखरा भएको कारणले गर्दाखेरि चाहिँ, र मोस्टली त्यहाँ गुरुङ केटाहरू नै थियो, र मैले फोकस गरेको ट्रेनिङ सेन्टरमा नि गुरुङ केटाहरू नै थियो बढी होइन।
हो, ओके, पोखरा के बढी, okay,
So there is some kind of Gurung perspective largely from the youth side भनौँ न।
right,
र अर्को पर्सपेक्टिभ चाहिँ मेरो यो ट्रेनिङ सेन्टरको पर्सपेक्टिभ पनि छ कि, सो इन्टरमिडिएरिज भनौँ न होइन, इन्टरमिडिएरिज अफ जुन माइग्रेसन इन्फ्रास्ट्रक्चर भनेर चाहिँ लार्जली अहिले आएर चाहिँ तपाईँको एकाडेमिक डिस्कसनमा होइन, इन्फ्रास्ट्रक्चर भनेर चाहिँ यो not in the infrastructure in that sense but different kinds of intermediaries होइन that help migration, help mobility भनौँ न भन्ने हिसाबले अहिले डिस्कोर्सहरू आएको छ कि।
okay okay okay, हो,
त्यसमा चाहिँ अब पिपल इन्स्टिट्युसन्स एउटा भयो भनेदेखि नेटवर्कदेखि लिएर होइन, डिफ्रेन्ट कम्युनिकेसन मिडियमदेखि लिएर त्यो सबैले चाहिँ कसरी मान्छेको मोबिलिटीलाई हेल्प गर्छ भन्ने कुरामा चाहिँ मेरो फोकस हो होइन।
ए राइट, ओके, ओके,
सो मैले हेर्न खोजेको चाहिँ यो इन्टरमिडिएट्सहरूले चाहिँ कसरी चाहिँ माइग्रेसन को प्रोसेस मात्रै नभइकन माइग्रेसन एसपिरेसन पनि कसरी सेप गरिरहेछ त माइग्रेसनको बारेमा होइन। मिलिटरी माइग्रेसनबाट सुरु भएर यसको अरू ट्रेजेक्टरी के हो त होइन। तपाईँको भर्ती हुने त एउटा सर्टेन नम्बर हो होइन, अब त्यहाँ 10,000 मध्ये जम्मा 200-300जना भर्ती हुन्छ, तर त्यो एसपिरेसन त रहिरहन्छ होइन।
हो, करेक्ट, रहिरहन्छ,
त्यो कन्टेक्स्टमा चाहिँ how do these intermediaries, होइन, training centers help or reshape aspirations of these young people भनेर त्यो पनि एउटा साइड छ कि मेरो।
ओके,
सो त्यसमा भन्नुपर्दाखेरि मेरो दुइटा समराइज गर्नु पर्दाखेरि दुइटा पर्सपेक्टिभमा चाहिँ, एउटा युथको पर्सपेक्टिभमा चाहिँ नाउ भर्ती चाहिँ मेरो बुझाइमा है, अब भर्ती चाहिँ कस्तो भयो भने तपाईँको एउटा त हिस्टोरिकल एउटा कन्टेक्स्ट छ होइन। So for some young people it has a very cultural significance होइन, मेरो बाउ बाजे होइन, अल अफ that होइन, त्यो छ।
करेक्ट, हो, यस यस,
र कतिको चाहिँ मेरो आफ्नै छैन है, तर मैले गाउँमा देखेको छु दाईहरू होइन, अब कोही ठुलो सिनियरहरू होइन, उनीहरूले राम्रो गरेछ होइन।
ओके, राम्रो गरेको छ,
So there is some sort of cultural significance that affects young people's decision making. तर इक्वली के पनि हो भनेदेखि अहिलेको कन्टेक्स्टमा यो यङ, अब त्यो बेलामा त भर्ती एउटा भेरी एट्र्याक्टिभ प्रपोजिसन थियो भनेदेखि अहिले तपाईँ अब कोरिया पनि जानु पाउँछ, अस्ट्रेलिया पनि जानु पाइन्छ होइन।
हो, correct, so many avenues, correct correct,
There so many avenues for young people, right? So मेरो हिसाबमा चाहिँ भर्ती चाहिँ त्यो सबैको उसमा एउटा एउटा चोइस पर्छ भनौँ न होइन, फर सम मल्टिपल चोइस मध्ये होइन।
okay, multiple choice भयो कि,
अब कतिजना म युके गएर पढ्न पनि पाइयो अहिले त होइन, बन्दुकी बोक्नु पर्ने स्थिति छैन।
हो हो, करेक्ट, यस यस, छैन,
So for young people, even among Gurungs होइन, in spite of the historical and the sort of cultural baggage that they have, for them अब again it depends on individuals होइन, कसैको चाहिँ मोर क्लोज फ्यामिली रिलेसन भएकोले अलिक फरक किसिमले हेर्छ होइन, तर लार्ज चाहिँ एउटा एउटा छ कि एउटा भर्ती चाहिँ त्यो लार्जर उसमा पर्छ होइन, करियर चोइसको हिसाबमा।
हो हो,
तर इक्वली अब because of recent changes भर्ती because of भनौँ न अब तपाईँ इक्वल पेको हिसाबले होइन, इक्वल पेन्सनको हिसाबले होइन, अब युके सेटलमेन्टको हिसाबले that has some value अब होइन। तपाईँ पहिला जस्तो होइन होइन, तपाईँ भर्ती भएपछि एक किसिमको लाइफ सिक्योर हुन्छ भन्ने पनि छ नि त होइन त।
होइन, सिक्यो भन्ने पनि छ।
सो I think त्यसमा चाहिँ वे इन गर्छ कि इन्डिभिजुअल्सहरूले।
Okay okay
So there is something about that aspiration that I talk about largely एउटा साइडमा चाहिँ।
okay okay,
अर्कोमा चाहिँ मैले के कुरा गर्छु भनेदेखि भर्ती मैले अहिले भने जस्तै भर्ती विशेष गरी यो भर्ती चाहिँ छिर्ने बाटो भयो, लाउरे आइडेन्टिटी छिर्ने भयो, तर तपाईँ लाउरे मात्रै नभइकन अब तपाईँ अब के अरे फ्रान्स पनि जान पाइयो होइन।
पाइयो,
तपाईँ अब बडीगार्ड ट्रेनिङ भन्ने हुन्छ आजकल होइन, lot of young people, young Nepalese go into non military होइन, तर some kind of military skill sets भएको, तर नन मिलिटरी कहाँ कहाँ जान्छ त।
हो नि, हो नि, दिए हो नि, हो,
सो मैले त्यो पनि हेरिरहेको छु कि सो how does भर्ती चाहिँ तपाईँको नामले चल्ने भयो, गोर्खा भन्ने बित्तिकै संसारभरि बिक्ने भयो होइन, तर अब तपाईँ बन्दुक मात्रै बोक्नु परेन होइन, अब गोर्खाको नाममा तपाईँले अब इन्टरमिडिएट्सको थ्रुबाट you can do all kinds of non military careers कि होइन।
ए त्यो करेक्ट, बिक्ने भयो, परेन, हो हो,
So I was also interested in that होइन, अनि त्यसमा चाहिँ मेरो मोस्टली काम त्यसमा पनि गरेको छु कि।
ओके। अब यहाँ एउटा इस्यु के छ तपाईँको भने, कतिजना बुद्धिजीवीहरूले वा तपाईँको पोलिटिसियनहरूले यसमा यो दुई फ्याक्टमा बाँडिएको छ।
हजुर
गोर्खा भर्ती चाहिँ अलि प्याट्रियोटिक भएन, सो यसलाई चाहिँ इभेन्चुली बन्द गर्नुपर्छ भन्ने अलि लेफ्ट साइडकाहरूको पनि त्यो त्यस्तो ऊ छ। अब मैले चाहिँ के यहाँलाई भन्नु खोजेको भने, गोर्खाली गोर्खा भर्ती जब भएर जान्छन्, गोर्खालीले I think they serve two countries at the same time है, मेरो भ्युज है, अब I don't know if you agree.
हजुर
गोर्खालीले एकैचोटि दुईवटा देशको सेवा गरिरहेछ। फर इक्जाम्पल, अब युकेमा उनीहरूले प्रोफेसनली एज अ सोल्जर होइन, सेक्युरिटीमा वा युकेको वर्क फोर्सलाई कन्ट्रिब्युट गरेर त्यहाँ उनीहरूले सर्भ गरिरहेछ भने उनीहरूले फोरेन करेन्सी रेमिट गरेर नेपाललाई सर्भ गरेको छ।
हजुर हजुर
र मैले अस्ति राष्ट्र ब्याङ्कसँग पनि कुरा गर्दाखेरि it's quite a huge chunk of foreign currency के ब्रिटिस गोर्खासबाट आउने है। त्यसले गर्दाखेरि यहाँ अब के छ भने एकातिर हामी चाहिँ यो राम्रो छ, ब्रिटिस गोर्खामा जाँदाखेरि पैसा कमाइन्छ, देशलाई पनि राम्रो हुन्छ भन्ने छौँ, तर अर्कोतिर जुन यो पहिलाको विभेदहरू छन् नि, भेदभावहरू होइन, पेन्सनहरू इक्वल नदिएको, यो धेरै लामो चाहिँ यो kicking the can down the road भन्छ नि ब्रिटिसले चाहिँ, घरि यो बहाना बनाउँछ, घरि त्यो बहाना बनाउँछ, यो धेरै वर्ष भयो। लेट्स चाहिँ झन्डै म आफू आन्दोलनमा लागेको 24 वर्ष 25 वर्ष भएछ, तर त्योभन्दा 8-10 वर्ष अगाडिदेखि नै एक्टिभली 35 वर्ष अगाडिदेखि नै यो आन्दोलन छ, चलिरहेछ।
हजुर
र त्यो बेला झन्डै 35-36 हजार हामी छौँ भुपूहरू भन्ने कुरा थियो। अहिले घटेर त्यो श्रिङ्क भएर जम्मा 19,000, त्यो पनि सिङ्गल पुलिस गरेर है, जम्मा हामी अहिले 18,000 रहेछौँ। हेर्नुहोस्, त्यति मान्छे चाहिँ हामी चाहिँ घटेछौँ है।
हजुर।
र अहिलेसम्म पनि ब्रिटिसले चाहिँ यो खुला हृदयले स्वीकारेर होइन यो भेदभाव भएछ, हामीले दिनुपर्छ भन्ने कुरा उनीहरू अझ पनि स्वीकार्न ऊ छ कि यिनीहरूले मानिरहेको छैन।
हो, हजुर, हो।
यसको लागि निरन्तर वार्ताहरू भइरहेछ। तर अब एक थरी हाम्रो अहिले दिमागमा चाहिँ के छ भने जसरी यो इन्डियाको रिक्रुटमेन्ट अहिले पज भएको छ नि, रोकिएको छ, किनकि इन्डियाले तपाईँको यो उनीहरूको नयाँ टर्म्स एन्ड कन्डिसनमा चाहिँ यो जम्मा 3-4 वर्ष कति नोकरी दिने, त्यसपछि होइन कम्पन्सेसन दिएर घर पठाउने भन्ने कुरा चाहिँ नेपाल गभर्मेन्टले मानेन।
हजुर। हो, कन्ट्र्याक्टर।
तर इनफ्याक्ट हामीले हेर्ने हो भने त्यो इन्डियन गोर्खालाई मात्र होइन नि, त्यो त होल अक्रस the spectrum सबै इन्डियनलाई पनि लागु हो नि त त्यो।
हो, हो,
त्यस्तो कुरामा चाहिँ गभर्मेन्टले एकदमै रिजिड एक्सन लिएर भर्ती पज गर्ने, तर त्योभन्दा धेरै गुणा ठुलो त ब्रिटिस गोर्खाको प्रब्लम हो नि त।
हो, हजुर।
अहिलेसम्म 200 वर्ष 210 वर्षदेखि जुन भेदभाव छ, यो इस्युलाई चाहिँ नेपाल गभर्मेन्टले पनि सिरियसली नलिएको जस्तो हामीलाई फिल भयो आज 35 वर्षदेखि हेर्नु है।
हजुर।
र अहिले आएर चाहिँ के भइरहेछ तपाईँको भने यो मलाई लाग्छ 16 मार्च कहिले चाहिँ एउटा हामीले साथीहरूले चाहिँ एउटा ब्रिटिस प्राइम मिनिस्टरलाई एउटा अल्टिमेटम दिएर चिठी लेख्नु भएको थियो है, तिमीहरूले अब यो 31 मार्चसम्म हाम्रो इस्यु एड्रेस गरेनौ भने we will go on hunger strike again भन्ने किसिमले गरेकोले मैले घाइँघुइँ सुने यो मिड मार्चमा चाहिँ एउटा मिटिङ फेरि राखेको छ अरे भन्ने मैले सुनेको छु।
हजुर। हजुर।
अब अर्को हाम्रो एउटा सोचाइ के छ भने यदि यो मार्चको मिटिङमा पनि यो कुरा थ्र्यास आउट भएन, यो वारपार भएन भने सत्याग्रह संस्था जुन छ
हजुर।
उनीहरूको भनाइअनुसार र इन जेनरल हाम्रो बुझाइ चाहिँ के भने अब इन्डियालाई जस्तै ब्रिटिसको रिक्रुटमेन्ट पनि पज गर्नुपर्छ until this is sorted out.
हजुर।
किनभने यो गोर्खाली रिक्रुटमेन्ट भनेको भेरी क्रिटिकल एउटा समूह हो ब्रिटिस आर्मीको लागि। They are always under water के, उनीहरूको त्यो पिस टाइम वार टाइम जुन हुनुपर्ने त्यो स्ट्रेन्थ छैन र नेपालमा आएर एकदम क्रिम छानेर लान पाउँछ। अघि तपाईँले भन्नुभयो 10,000मा 400 जान्छ भनेपछि कस्तो क्रिम छानेर लाँदो रहेछ यिनीहरूले होइन। त्यसले गर्दाखेरि यो पज हुनुपर्छ र जब यो चाहिँ हामी टेबलमा बसेर गोर्खालीको इक्वालिटी होइन विभेदको कुराहरू सर्ट आउट गर्दैनौँ, त्यस्तो नहुन्जेलसम्म चाहिँ यो पज गरौँ। इन्डियाको सक्छ भने यो त ठुलो इस्यु हो भन्ने एक थरीको विचार छ होइन।
हजुर।
यसमा अब तपाईँको चाहिँ जस्तै अब गभर्मेन्ट एन्टिटिजहरूसँग, नेपाल गभर्मेन्ट एन्टिटिजहरूसँग कुरा हुन्छ, तपाईँले रिसर्च गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ यो कुरामा? तपाईँलाई त्यो गऱ्यो भने चाहिँ सायद ब्रिटिस गभर्मेन्ट चाहिँ नेगोसिएसनमा आउँछ कि अथवा त्यसले चाहिँ झन् एडभर्स इफेक्ट गर्छ कि भन्ने अलिकति तपाईँको थोरै यसमा ऊ पाउन भ्युज।
हजुर। अब मेरो पर्सनल उसमा होइन, अब I think this is a very के भने यो बाइल्याटरल रिलेसनको कुरा हो यो मेन चाहिँ होइन, because it's a very touchy subject and it is because Nepal UK सम्बन्धमा चाहिँ Gorkha recruitment features very strongly होइन, धेरै कुराहरूमा।
कुरा टची subject. हो, correct,
So I am sure both countries are aware of the significance of something like recruitment, right?
exactly, Exactly,
So it's not as if उहाँहरू थाहा नभएको, अवेर नभएको पक्कै पनि होइन, both in terms of its impact to UK but also its contribution to Nepal, तपाईँले भन्नुभयो जस्तै होइन।
होइन, करेक्ट,
So I think there is, मलाई चाहिँ के लाग्छ भने I think there is a bilateral solution to this होइन। मैले पनि सुनेको छु होइन, I've heard in various circles that one of the ways to अलिकति स्क्रु टाइट गर्ने हो भने चाहिँ अरू केही उपाय छैन होइन, रिक्रुटमेन्टलाई केही बेरको लागि, केही समयको लागि होइन, इन्डियामा भए जस्तै पज गर्ने भन्ने हिसाबले।
गर्ने, टाइट गर्ने छैन, एक्ज्याक्टली, या पज गर्ने,
एन्ड I think मलाई के लाग्छ भनेदेखि I think for UK government होइन, that is a huge, उहाँहरूको लागि त्यो ठुलो मेसेज हो होइन।
हो, मेसेज हो, एक्ज्याक्टली,
उहाँले अब I don't know how we can do that, तर that is the perhaps the only way in which they might listen होइन।
एक्ज्याक्टली, हो
But there are again various implications होइन, Political implications, economic implications of that, होइन।
हो हो,
सो अब म मेरो आफ्नो ऊ त अब फ्रम अ भेरी, म चाहिँ अलिकति बढी सोसियोलोजिकल एन्थ्रोपोलोजीको पर्सपेक्टिभबाट के भन्छ भनेदेखि यो म फिल्डमा हुँदा नि त्यो कुरा हुन्थ्यो कि मैले सुन्थेँ कि सर्टन सर्कल्सहरूमा भर्ती चाहिँ एउटा साइडले चाहिँ भर्ती एक किसिमको अब हाम्रो एकदम नेसनल होइन, हाम्रो युवाहरूलाई लिएर गयो होइन, एक किसिमको नेसनलिस्टिक रेटोरिकको कुराहरू आउँथ्यो होइन।
करेक्ट
तर at the same time if you look at it, there lot of young people, त्यो 400जनाको फ्यामिलिज होइन, एउटा लाइभलीहुड सस्टेन गरेको छ होइन। तपाईँले भन्नुभएको जस्तै कतिको घरमा पेन्सन आएको छ होइन। So it given the context that Nepal has where अरू अरू कामहरू अरू अपर्च्युनिटीहरू लिमिटेड भएको कन्टेक्स्टमा होइन, त्यो पनि त एउटा अपर्च्युनिटी हो होइन।
हो, एक्ज्याक्टली हो नि।
So I think there is a very thin line भन्छु कि म चाहिँ होइन। अब I don't know what is the right way है, there is balancing act के हो होइन, किन I think and यहीँनिर पनि ठुलो च्यालेन्ज छ कि नेपाल गभर्मेन्टले पनि।
balancing act गर्नु पर्यो।
अनि I think Nepal government, मेरो विचारमा चाहिँ Nepal government has some leveraging पोइन्ट्सहरू छ कि we have not use that perhaps होइन in the way we can because of अब पोलिटिकल इस्युजहरूले गर्दा के केले गर्दा होला होइन, तर हामीले लेभरेज गर्ने भन्ने ठाउँहरू छ पक्कै पनि होइन।
right, हो, exactly, you can, exactly, हो नि,
So I believe that Nepal government does not have to be as के भन्ने डिफेन्सिभ भनौँ न होइन,
एक्ज्याक्टली, हो।
given the kind of leverage points that we have होइन। But again this is a very sensitive issue होइन, this a very political issue. But मेरो अनुभवमा चाहिँ we have to tread that line very carefully होइन।
Do the balancing act, exactly. अनि अब जस्तै यहाँ मैले थाहा पाएँ नेपाल गभर्मेन्टले तपाईँको एक्सपर्टिज, नलेज होइन, तपाईँको एक्सपिरियन्स सबैको आधारमा तपाईँलाई गोर्खा सम्बन्धी केही स्टडी गर्नु दिएको छ र त्यसको तपाईँले रिपोर्ट पनि बुझाइसक्नु भएको छ।
हजुर, हो,
अल्दो I understand कि तपाईँले अहिले यसको बारेमा खुलेर कुरा गर्न पनि मिल्दैन है, त्यो I fully appreciate.
हजुर हजुर।
तर एउटा कुरा भनिदिनुहोस् न हामीलाई, तपाईँको यो रिपोर्ट चाहिँ हामीले कहिलेसम्म पढ्न पाउँछौँ?
अब यो रिपोर्ट चाहिँ मेरो विचारमा मार्चको एन्डसम्म मार्च गभर्मेन्टले होइन एउटा फाइनलाइज गर्छ होला। I don't know if it's publicly available होइन, because it's internal document.
Okay,
The गभर्मेन्टले चाहिँ मलाई एउटा सानो स्टडी गर्नलाई यही कुरा, यही मुद्दा, विशेष गरी एक्स गोर्खाजहरूको मुद्दाको बारेमा चाहिँ अलिकति हिस्टोरिकल के हो त, facts and फिगर्सहरू के हो त भन्ने हिसाबले र अलिकति मेरो आफ्नै अनुभवमा मैले त्यो सेक्टरमा काम गरेको हिसाबले त्यसमा रहेको विभिन्न स्टेक होल्डरले के भन्छ त, उहाँहरूको गुनासो के हो होइन, युथको गुनासो के हो, युथको पर्सपेक्टिभ के हो र विशेष गरी एक्स गोर्खाजहरूको गुनासो के हो भनेर बुझ्नको लागि भनेर।
facts and figures, okay okay, right, okay
so मैले basically I'm just talking to different stakeholders र ल है यस्तो यस्तो भन्नु, उहाँले यस्तो यस्तो भन्नुभएको छ है, यो मुद्दा हो टिपिएको बारेमा हो लार्जली होइन, there is a lot of grievances in terms of how the TPA, but there is also मान्छेको आफ्नो इस्युजहरू पनि छ होइन, पर्सनल इस्युजहरू पनि छ भनेर त्यो प्रेजेन्ट गरिदिने हो मैले गभर्मेन्टलाई होइन।
okay, right, it पनि छ, एक्ज्याक्टली, हो, एक्ज्याक्टली, हो, ओके,
र त्यसको आधारमा चाहिँ नेपाल गभर्मेन्टले एउटा अब होपफुली एन्ड अहिलेको यो रिसेन्ट सुप्रिम कोर्टको डिरेक्टिभ हेर्दा पनि होइन, government is forced to take some kind of action based on that होइन, that एक किसिमको बाइल्याटरल टक्सहरू जो अनगोइङ भइरहेछ युकेमा, मलाई थाहा भएअनुसार भइरहेछ, तर अलिकति नेपाल गभर्मेन्टको साइडबाट पनि अलिक मोर सब्सटेन्सिटिभ हिसाबमा गर्नुपर्छ भन्ने उहाँहरूले पनि त्यसरी मेरो बुझाइमा हेर्नु भएको छ होइन।
okay ओके, ओके
So they want to take this forward.
okay. अनि अब हामी झन्डै अन्ततिरै आयौँ है। तपाईँले यो दुई तिनचोटि मलाई भनिसक्नुभयो यो सुप्रिम कोर्टको कुरा। अस्ति 25 वेडनेसडे 25 फेब्रुअरीमा सुप्रिम कोर्टले एउटा बडा इन्ट्रेस्टिङ चाहिँ निकालेको छ परमादेश।
हजुर, हो,
अघि मैले त्यो पढेँ, त्यो बारेमा मैले हिजो एउटा भिडियो बनाएर पनि हालिदिएको छु, कति नबुझ्नेहरूको लागि त्यो लाइन बाई लाइन पढेर यो यसो भनेको छ भनेर। र मलाई लाग्छ यो जुन सुप्रिम कोर्टको परमादेश आयो यो बडा इन्ट्रेस्टिङ टाइममा आएको छ, भेरी क्रिटिकल टाइममा। I don't know it's coincidence हो कि अब यो के हो है। र त्यो जे कुरा उहाँहरूले जुन डाइरेक्टिभ दिनुभएको छ गभर्मेन्टलाई भन्नाले prime minister's office, foreign minister, रक्षा मन्त्रालयमा, त्यो निकै सिग्निफिकेन्स छ कि त्यसको है।
हजुर,
अहिलेको टाइमिङ हेर्दाखेरि युकेमा G2G government to government वार्ता भइराख्नु, अब तपाईँले पनि केही रिपोर्टहरू दिनुभयो होला आफ्नो फाइन्डिङ्स, अहिले यता सुप्रिम कोर्टको पनि यस्तो चाहिँ परमादेश आउनु, यसले के मेसेज दिन्छ?
हो।
यो तपाईँलाई के लाग्छ गभर्मेन्टले गभर्मेन्टले यसलाई यो परमादेशले गभर्मेन्टलाई के गर्छ, यसले चाहिँ फोर्स गर्न सक्छ कि सक्दैन? कुनै एउटा भनौँ न एउटा अलिकति अनयुजुअल जुन पहिला गभर्मेन्टले गरेन त्योभन्दा पनि बाहिर गएर ए होइन, it's time now कि we must do unilateral होइन, बाइल्याट्रल चाहिँ अब युनिल्याट्रल होइन, पहिला चाहिँ ट्रापार्टाइट एग्रिमेन्ट थियो, अब चाहिँ सुप्रिम कोर्टको आदेश अनुसार त इन्डियासँग बेग्लै, ब्रिटिससँग बेग्लै, अहिलेको चेन्ज्ड सर्कमस्टेन्सेसमा यो गर्नु र गोर्खालीको हक हित संरक्षण गर्नु भन्नेहरू आएको छ। साथै मलाई एउटा अलिकति त्यहाँ ऊ पनि के लाग्यो भने अचम्म भनौँ न कि नेपाल गभर्मेन्टसँग डेटाबेस रहेन रहेछ। हेर्नुहोस् है, कति मऱ्यो, कति भर्ती भएर गयो, First World War, Second World वारको त डेटै छैन। तर लज्जास्पद कुरा त के छ भने अहिले भइरहेको रिक्रुटमेन्टमा पनि न त्यहाँ मोनिटरिङ छ, न फलोअप छ, न डेटाबेस छ, केही पनि रहेन रहेछ।
हजुर
कति मान्छे लिएर जान्छ ब्रिटिसले, कस्तो मान्छे लान्छ, कहाँ लान्छ, अघि यो सब कुरा त कन्ट्रीको चासोको विषय हो नि त होइन।
हजुर हो
हाम्रो एउटा बेग्लै एउटा युनिट हुनुपर्ने जुन अहिले सुप्रिम कोर्टले भनेको छ कि तिमीहरूको एउटा बेग्लै चाहिँ एउटा बनाउनु पर्यो र एउटा लिएजन अफिसर राखेर यो मोनिटर गर्नु पर्यो, which I think is very true होइन।
हजुर हो
तपाईँलाई के लाग्छ यो सुप्रिम कोर्टको यो जुन अहिले परमादेश आएको छ यो कतिको इफेक्टिभ हुनसक्छ होइन, र यो चाहिँ कोइन्सिडेन्स मात्र हो कि यो कस्तो, एउटा अलिकति थोरै तपाईँको भ्युज यसमा?
मेरो बुझाइमा यो अहिलेसम्म आएको डिरेक्टिभ मध्ये होइन, very strong होइन, very strong, very clear है, भेरी क्लियर के गर्नुपर्छ भने सरकारलाई सुप्रिम कोर्टले राम्रै आदेश दिनुभएको छ होइन।
Very strong, very clear छ, हो नि।
तर अब यही छ नेपालमा चाहिँ I think one of the, मेरो बुझाइमा one of the challenges in terms of bilateral talks has been that त्यो इन्स्टेबिलिटी अफ गभर्मेन्ट होइन। अब हरेकचोटि नयाँ गभर्मेन्ट आउँछ, एउटा सर्टन लेभलमा कुरा पुगेको हुन्छ, and then somehow the government changes and then that stalls a lot of progress होइन।
हजुर,
अब लास्ट 10 इयर्सको हेर्नुभयो भने तपाईँहरूले पनि आफै विभिन्न यो टक्सहरूमा इन्गेज भएको हिसाबले होइन, either something happens in UK होइन, some change happens in either something change happens in Nepal होइन।
एक्ज्याक्टली, exactly,
So there is still that. अब the other important thing is that we are having elections होइन, that will hopefully have a new government होइन, मोर पर्मानेन्ट गभर्मेन्ट होइन, अनि that will allow होइन।
exactly,
I think त्यो कन्टेक्स्टमा चाहिँ यो डिरेक्टिभ अझ बढी होइन इफेक्टिभ हुन्छ भन्ने हो।
अझ बढी इफेक्टिभ हुन्छ।
अगेन मेरो I think the message is very clear from the Supreme Court and I think मेरो बुझाइमा चाहिँ lot of stake holders, political पार्टिजको stake होल्डर्सदेखि लिएर सबैलाई त थाहा छ मुद्दा होइन, यो नयाँ कुरा होइन होइन, सो त्यो सबैलाई थाहा छ होइन।
नयाँ कुरा होइन, सबलाई थाहा छ, सबैलाई थाहा छ।
अब त्यही हो, सबैले अब त्यो अनुसारले किन काम गरिराख्न सकेको छैन होइन। अब ब्युरोक्राट्सहरूलाई थाहा छ, पोलिटिसियनहरूलाई थाहा छ होइन।
एकदम एकदम।
I think the bigger challenge मैले देखेको चाहिँ is again युकेकै, सुरुमा तपाईँले भने युकेको इन्ट्रेस्टमा भर पर्छ कि अब होइन, उहाँहरूले चाहिँ साँच्चीकै होइन ए यो चाहिँ हाम्रो लागि एउटा इम्पोर्टेन्ट होइन मुद्दा हो र हामी आफैले नै होइन, किनभने उहाँहरूले चाह्यो भने हुन्छ यो होइन, सुप्रिम सजिलोसँग हुन्छ कि होइन, सुप्रिम कोर्टले नेपाल सरकारले धेरै उ राख्नु पर्दैन।
एकदम सजिलोसँग हुन्छ, पर्दैन।
त्यही हो, अब हाम्रो मुद्दा चाहिँ नेपालीको मुद्दा नेपाल सरकारले लगोस् भन्ने इच्छा हो होइन। I'm quite positive भन्छु म अहिलेको यो रिसेन्ट उ हेर्दाखेरि। तर अब given the historical sort of directions होइन, there is room for doubt पनि होइन, that छ।
Room for doubt, exactly. यो किनभने हामीले हेर्दाखेरि गभर्मेन्टहरू, कुनै पनि गभर्मेन्टको एटिट्युड चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भने once you're in power easily चाहिँ अब ट्रेजरीको पैसा नजाओस् भन्ने अथवा यसलाई लिङ्गरिङ गर्ने, can kick गर्ने डाउन the road जसरी हुन्छ यसलाई डिलेइङ गर्ने, यो चाहिँ हरेक गभर्मेन्टमा प्रायः देखियो होइन।
हजुर हो हजुर हो हजुर
अदरवाइज मान्छेहरूले यत्रो आन्दोलन गर्नुपर्ने कुनै पनि देशमा, not only in Nepal, कुनै पनि देशमा आन्दोलन गरेर स्ट्रगल गर्नुपर्ने त कारण थिएन, माग्ने बित्तिकै त पाइँदैन है।
हो
त्यसले गर्दा let's hope अब होइन यो यसले एउटा राम्रो नतिजा लिएर आओस् र यो ब्रिटिस गोर्खा इस्यु चाहिँ छिटोभन्दा छिटो होइन सकियोस् र वान्स एन्ड फर अल भनौँ न, अब यो इस्यु नै नउठोस्, गोर्खा रिक्रुटमेन्ट पज गर्नु पनि नपरोस् र युकेसँगको जुन हाम्रो बाइल्याटरल रिलेसन छ त्यसमा पनि कुनै आँच नआओस् होइन, राम्रो होस्, किनभने यसले राम्रै गरेको छ।
हजुर हो हजुर हो एब्सोल्युटली हो
ल अब यति भन्दै आभाषजी, हामीलाई तपाईँको त्यो रिपोर्ट कहिले एभाइलेबल हुन्छ एकचोटि?
स्योर।
हामीलाई पनि एउटा कपी दिनु होला। त्यसलाई फेरि हामी एकचोटि स्टडी गरेर, होइन, त्यसको इम्प्याक्ट, यो सर्वोच्चको कुराहरू सबै एउटा मर्ज गरेर गोर्खा कम्युनिटीमा हामी फेरि ल्याउँछौँ।
हुन्छ, स्योर, हस्।
हस्, ल आभासजी, thank you so much for your very valuable time है।
हस्, thank you.
ल।
हस्, Thank you sir, हस्।
फेरि फेरि तपाईँसँग गोर्खा सम्बन्धी अब हामीलाई भन्दा तपाईँलाई धेरै नलेज छ जस्तो छ है, स्टडी गर्दा गर्दा। पछि फेरि भेटौँला है।
हुन्छ, हस्।
हस्, ल, thank you.
Thank you.